सँग सबै कुरा।
दर्शकवृन्द नमस्कार, कार्यक्रम फिल्मी फन्दामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले काष्ठमण्डप टेलिभिजनमा हरेक बिहिबार बेलुका 8:30 बजे र यसै गरी डिस होम इन्टरटेनमेन्टको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 8 बजे एकसाथ हेर्न सक्नुहुनेछ। विश्वभरिबाट पनि फिल्मी फन्दा च्यानलमा हामीहरूलाई सर्च गरेर तपाईँहरूले अनुकूल समयमा कार्यक्रम फिल्मी फन्दाको विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हजुर, कार्यक्रम फिल्मी फन्दामा हामी तपाईँहरूलाई चलचित्र सम्बन्धी विशेष गतिविधि, सत्य तथ्य र निष्पक्ष गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज पनि हामी तपाईँहरूलाई चलचित्रहरूको बारेमा नयाँ नयाँ जानकारी र प्रस्तुतिहरू दिने जमर्को गर्दैछौँ। सबैभन्दा पहिला top stories.
Friday release, Karkhana, event report, Anmol KC अभिनीत फिल्म क्रीको फर्स्ट लुक, भुइँमान्छेको ट्रेलर आउट, प्रधानमन्त्रीको नाममा फिल्म बन्दै, अपकमिङ मुभिज, धनपट्टि, म यस्तो गीत गाउँछु, सायद 2, प्रेम गीत 2।
अब भने पालो भएको छ फ्राइडे रिलिजको बारेमा जानकारी गराउने। हजुर, फ्राइडे रिलिज अर्थात् शुक्रबार प्रदर्शन हुने चलचित्रहरूको बारेमा जानकारी। यो हप्ता अथवा यो शुक्रबार नेपाली चलचित्र क्षेत्रमा कुन कुन चलचित्रहरू रिलिज हुँदैछ त, अथवा कतिवटा चलचित्रहरू एकसाथ रिलिज हुँदैछ त, यसको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउन गइराखेका छौँ। आउनुहोस्, यो बारे हेरौँ यो रिपोर्ट।
यही शुक्रबारबाट अल नेपाल प्रदर्शनमा आउन लागेको वर्षा शिवाकोटी र सुशील श्रेष्ठ अभिनीत फिल्म कारखाना दर्शकहरूमा प्रतीक्षित चलचित्र हो। प्रेमका लागि घर परिवार छोडेर हिँडेकी एक युवतीको सङ्घर्षको कथा बोल्ने फिल्मलाई दयाराम दाहाल, सुशील पोखरेल, अमरदीप सापकोटाको संयुक्त प्रयासमा लेखिएको हो। फिल्मलाई अमरदीप आफैले निर्देशन गरेका हुन्। फिल्ममा वर्षा र सुशीलका अलावा नवीन लम्साल, जेविका कार्की, विकास उप्रेतीको अभिनय देख्न सकिन्छ। फिल्मको छायाङ्कनसम्म निर्माण टिम मिलेर काम गरेका थिए, तर जब फिल्मको छायाङ्कन सकियो तब फिल्ममा युनिटभित्र विवाद चर्कन थाले, अर्थात् फिल्मका निर्माता र निर्देशकबीच विवाद हुन थाले। पछि निर्देशकलाई चलचित्रबाट निकालिदिए भन्दा फरक पर्दैन। चलचित्रको पोस्ट प्रोडक्सनमा निर्देशकलाई निम्त्याइएन अथवा बोलाइएन। अहिले कारखानाका निर्माता र निर्देशकमा आगो र पानीको सम्बन्ध रहेको छ। फिल्मका निर्देशकको कन्सेप्टमा खिचिएको फिल्मलाई निर्माताले कसरी सम्पादनमा मिलाए होला त, त्यो त शुक्रबार नै थाहा होला। तर निर्देशक अमरदीपले भने फिल्म राम्रो तरिकाले खिचेको तर सम्पादनमा समस्या हुन सक्ने बताइएको छ। चलचित्रलाई लिएर कलाकार द्वय वर्षा शिवाकोटी र सुशील श्रेष्ठ उत्साहित भएका छन्, तर चलचित्रले सार्थकता दिने हो कि होइन त्यो त केही दिनमै थाहा हुनेछ। हामीले चलचित्रका निर्माता र निर्देशकसँग बुझ्दा एकले अर्कोलाई दोषारोपण गरेको छ। निर्माताका अनुसार निर्देशकले छायाङ्कनमा निकै दुःख दिएको र आफ्नै तरिकाले छायाङ्कन गरेको दावी गरेको छ। यता निर्देशकले निर्माताले काममा बाधा पुर्याएको र मनलाग्दो गर्न खोजेको प्रस्ट्याएका छन्। निर्देशकका अनुसार निर्माता छायाङ्कनमा फिल्मका नायक र नायिकासँगै राखेर सम्पादन गरेको र मनलाग्दी गरेको कारण असहमत जनाएको बताएका छन्। पछि निर्माताले निर्देशकलाई पोस्टमा आउनु पर्दैन भनेपछि विवाद चुलिएको हो। तर पनि निर्देशकले कारखानालाई फरक स्वादको मौलिक सिनेमा भएको दावी गरेका छन्। जे होस्, चलचित्र कारखाना टिमलाई शुभकामना छ।
हजुर, फ्राइडे रिलिजको बारेमा तपाईँहरूलाई जानकारी गराइसकेपछि अब भने पालो भएको छ इभेन्ट रिपोर्टको बारेमा जानकारी गराउने। इभेन्ट रिपोर्ट अर्थात् यो हप्ता नेपाली चलचित्र क्षेत्रमा कुन कुन चलचित्रहरूले के के गर्दैछन् अथवा चलचित्र वृत्तमा के कस्ता गतिविधिहरू भइराखेका छन् त, यो बारेमा हामी जानकारी गराउन गइराखेका छौँ। आउनुहोस् हेरौँ यो सम्बन्धी तयार पारिएको अर्को रिपोर्ट।
यस वर्षकै बहुप्रतीक्षित चलचित्र क्रीको फर्स्ट लुक सार्वजनिक भएको छ। फिल्मको फर्स्ट लुक बुधबार सार्वजनिक गरिएको हो। फर्स्ट लुक पोस्टरमा नायक अनमोल केसीलाई मात्र समावेश गरिएको छ। चलचित्र कार्तिक 3 गतेबाट देशभरका हलमा रिलिज हुने भएको छ। फर्स्ट लुकमा नायक अनमोल केसीलाई एक्सन अवतारको रूपमा प्रस्तुत गरिएको छ। अहिलेसम्म 80% छायाङ्कन सकिएको फिल्म क्रीको यसअघि कुनै पनि लुक्स तथा फुटेज लिक गरिएको थिएन। यसकारण पनि यो फर्स्ट लुकले क्री नायक अनमोलको क्रेजलाई अझै बढाउने निश्चित देखिन्छ। युवा पुस्तामा बिजेका नायक अनमोल पुनः एकपटक क्रीको फर्स्ट लुकले चर्चामा रहने बताइएको छ। यता अनमोललाई कुरेर बसिरहेका दर्शकहरूको लागि यो गतिलो उपहार हुने निश्चित पनि छ। अनमोलको यस्तो अवतार यस अगाडिको चलचित्रमा देखिएको थिएन। नेपाली चलचित्रमा लभर बोयको रूपमा परिचित अनमोल यो चलचित्रबाट भने एक्सन हिरोको रूपमा उडाउने निश्चित देखिएको छ। चलचित्रमा उनले हट नायिका अदिति बुढाथोकीसँग पनि रोमान्स गरिएको बुझिएको छ। सुभाष एन्टरटेनमेन्टको निर्माणमा the super Kajol फिल्म्सको प्रस्तुतिमा यो चलचित्र तयार भएको हो। चलचित्रमा अनमोल केसी, अदिति बुढाथोकी, अनुप विक्रम शाही, कामेश्वर चौरासिया, सरोज खनाल, रूपा राणा, लक्ष्मी गिरी, अमित गिरी, सुदाम लगायतका कलाकारहरूले मुख्य भूमिका गरेको छ। चलचित्रमा कथा, सम्पादन र निर्देशन सुरेन्द्र पौडेलको रहेको छ। चलचित्रमा चन्द्र पन्तको एक्सन, अल्मोदा राणा उप्रेती र विशेष श्रेष्ठको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, प्रदीप भारद्वाज र आशिष रेग्मीको पटकथा तथा संवाद, रेनासा बान्तावा राईको कोरियोग्राफी रहेको छ भने चलचित्रका प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे हुन्। सुभाष गिरी र भुवन केसी निर्माता रहेको चलचित्रमा कमल गिरी कार्यकारी निर्माता छन् भने श्री पराजुली सह निर्माताको रूपमा रहेका छन्। यो चलचित्रलाई ओभरसिजमा हाइलाइट्स नेपालले वितरण गर्नेछ भने काठमाडौँ बाहिर मनोज राठीको बैंक टेस्ट इन्टरटेनमेन्टले वितरण गर्नेछ। काठमाडौँमा भने सुभाष इन्टरटेनमेन्टले नै चलचित्रको वितरण गर्नेछ। फिल्ममा 2.5 करोडभन्दा बढी लगानी भएको निर्माण पक्षले बताएको छ। यो चलचित्रबाट अनुप विक्रम शाही भिलेनको रूपमा देखा पर्दैछन्। फिल्म बुई मान्छेको ट्रेलर सार्वजनिक भएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गर्दै फिल्मको ट्रेलर सार्वजनिक गरेको हो। फिल्म बुई मान्छे मरेको मान्छे चिर्ने पोस्टमार्टम व्यक्तिको मनोविज्ञानमा आधारित रहेको छ। यसै फिल्मबाट भलिबल खेलाडी सिपोरा गुरुङले डेब्यू गरेकी छिन्। शैली इन्टरटेनमेन्ट र शैली थिएटरको प्रस्तुतिलाई नवराज बुढाथोकीले निर्देशन गरेका हुन्। चलचित्रमा निर्देशक आफ्नै कथा, पटकथा र संवाद रहेको छ। भदौ 2 गते प्रदर्शन हुने बुई मान्छेमा सिफोरा गुरुङसँगै रमेश बुढाथोकी, सहिन प्रजापति, रोहिणी बतराई, बादल बत्त, रामबाबु रेग्मी, शशाङ्क बोहरा, आर्यन नेउपाने, नारायण नेउपाने, सानु ताम्राकार, सौरभ ढकाल आदिको मुख्य अभिनय रहेको छ।
होइन, लास हेर्छु।
तर ओभरअल सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो। ओभरअल एक्सपिरियन्स एकदम राम्रो भयो। त्यसबाहेक त्यो एउटा सानो घटना घटेको थियो, जो चाहिँ अब कतिपय न्युजमा आइसकेको पनि छ। मैले चाहिँ रमेश सरलाई फुलले हान्नुपर्ने थियो, अनि त्योमा चाहिँ एक्सिडेन्टली उहाँको आँखामा लाग्यो, अनि त्यो आँखाबाट रगत आउनु थाल्यो कि त्यो त मैले जिन्दगीमा कहिले देखाएको पनि थिएन, त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन। त्यतिखेर चाहिँ अलिकति आत्तिएको थिएँ, एकदमै डर लाग्यो। अनि सुरुमा हामी नर्विक पनि गयौँ, नर्विकमा पनि अब एकदमै सिभियर केस भनेर हामीलाई उता आँखा हस्पिटल नै तिलगङ्गा नै पुऱ्याउनुपर्छ भनेपछि म एकदम आत्तिएको थिएँ कि अब के हुन्छ, अब एक्सिडेन्टली हो, त्यही पनि ओभरअल एक्सपिरियन्सलाई चाहिँ त्यसले एकदमै ओभररुल गर्यो। मलाई एकदमै डर लागेको थियो त्यो बेलामा। म त्यो भोलि बिहानसम्म पनि एकदमै के भइरहेको छ भनेर अपडेटहरू लिइरहेको थिएँ, अनि एकदमै डर लागेको थियो। बाहेक चाहिँ overall experience was really nice. सबैजनासँग सुरुको दिनमा एज अ को वर्कर काम गरे पनि मुभी सकिँदासम्म चाहिँ we like a family. So overall experience एकदम रमाइलो भयो।
देशको कार्यकारी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको नाममा नेपाली फिल्म बन्ने भएको छ। राजधानीमा मंगलबार एक कार्यक्रमको आयोजना गर्दै फिल्म शेरबहादुर निर्माण हुन लागि जानकारी गराएको हो। फिल्म शेरबहादुरको नाम मात्रै प्रधानमन्त्रीसँग मिलेको हो, कथा र विषयवस्तु भने फरक रहने निर्माण पक्षले बताएको छ। फिल्म शेरबहादुरमा कलाकार सुनिल थापा शेरबहादुर बन्ने भएका छन्। कलाकार थापाले आफू विगतमा राते काइँलाको नामले चिनिए जस्तै शेरबहादुर बनेर पनि अब चिनिने बताएका हुन्। यो चलचित्रलाई आर राजवंशीले निर्देशन गर्नेछन्। यो चलचित्रमा गौरशङ्कर दुजु र धीरज राजवंशीको लगानी रहने बताइएको छ। चलचित्रमा सुनिलको साथमा कर्मा, मेनुका प्रधान, रविन्द्र झा, जानवी बोहरा लगायत कलाकारको मुख्य अभिनय रहनेछ। चलचित्रको छायाङ्कन 25 दिनमा सक्ने योजना निर्माण पक्षले बनाएको छ।
अब भने पालो भएको छ अपकमिङ मुभिजको बारेमा जानकारी गराउने। नेपाली चलचित्र बजारमा कुन कुन चलचित्रहरू कति कति गते आउँदैछन् त, अथवा कुन कुन चलचित्रमा कस्ता कस्ता कलाकारहरू आउँदैछन् त, यसको बारेमा जानकारी गराउन गइराखेका छौँ। आउनुहोस् अब यसै बारेमा तयार पारिएको एउटा संयुक्त रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
चलचित्र तलकजङ भर्सेस टुल्के रिलिज भएपछि कलाकार खगेन्द्र लामिछानेलाई दर्शकले टुल्केको नामले चिने। निरन्तर उनलाई कतिपयले टुल्के भनेर सम्बोधन गर्ने गर्थ्यो। पछि चलचित्र पशुपति प्रसाद प्रदर्शन भएपछि उनलाई पशुपति प्रसादकै नामले सम्बोधन गर्न थाले र अहिलेसम्म पनि उनलाई पशुपति प्रसादकै उपनामले चिनिनेहरू धेरै छन्। तर अब भने उनलाई धनपतिको नामले चिनिने भएको छ। दिपेन्द्र के खनाल निर्देशित चलचित्र धनपतिमा उनलाई दर्शकले धनपति भनेर चिन्नेछन्। असार 23 गतेबाट रिलिज हुन लागेको यो चलचित्रमा खगेन्द्रसँग नायिका सुरक्षा पन्तले स्क्रिन सेयर गरेकी छिन्। एक सामान्य व्यक्ति र उसको सपनाको कथामा यो चलचित्र बनेको छ। वर्तमान नेपालको अवस्थालाई पनि चलचित्रले छोएको छ। लगातार टुल्के र पशुपति प्रसाद दुई हिट फिल्म दिएको टुल्की आर्टसँगै दिपेन्द्र के खनालले पनि धनपतिमा हात हालेका छन्।
उनले चलचित्रको निर्देशन मात्र नभई छायाङ्कन पनि आफैले गरेका हुन्। चलचित्रलाई लिएर नायिका सुरक्षा पन्त उत्साहित देखिएकी छिन्। चलचित्र यही असार 23 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
अब धनपतिको विषयवस्तु त कति त ट्रेलरमा पनि देखिसकेको छ। अब आम नेपालीकै कथा हो, तपाईँ हाम्रै जसको पनि हुनसक्छ, जो पनि हुनसक्छ धनपति होइन। र एउटा आम नेपालीको अहिलेको जल्दो बल्दो इस्यु छ, समसामयिक सामाजिक कथावस्तु छ, पारिवारिक कुराहरू पनि छ, राजनीतिक कुराहरू पनि छ, सबै कुराको चाहिँ एउटा सम्मिश्रण छ त्यहाँभित्र। त्यो चुनौती त हामीले जुन बेला धनपति बनाउने भन्यौँ त्यो बेलादेखि नै महसुस गरेको चुनौती हो त्यो होइन। र त्यही अनुसारले स्क्रिप्टको चरणमा खगेनजीले जब स्क्रिप्ट गर्न थाल्नुभयो त्योदेखि नै हामीलाई चाहिँ सबभन्दा चुनौती भनेकै पशुपति प्रसाद हो हाम्रो लागि भन्ने थियो। र त्यो अनुसारले हामीले जहिले पनि त्यो चुनौतीलाई चाहिँ कहिले पनि नबिर्सिकन दिमागमा एकदम ताजा राखेर फिल्म मेकिङमा हामीले अगाडि बढेका छौँ। र सम्भवतः पशुपति प्रसाद भन्दा कम त छैन चलचित्र, तर पशुपति प्रसाद भन्दा एक स्टेप अझै माथिकै चलचित्र बनेको छ जस्तो लाग्छ हामीले हेर्दाखेरि चाहिँ। यो पनि एकदमै समय सान्दर्भिक फिल्मै हो, किनभने जुन परिवर्तनहरू भयो नेपालमा, जुन किसिमको परिवर्तन देखिया छौँ हामीले, त्यो परिवर्तनले जनताले के पायो अथवा जनता त्यो परिवर्तनसँग कसरी चाहिँ घुलमिल भइरहेछ र पोलिटिकल पार्टीहरूमा कसरी जनता चाहिँ घुमिरहेछन् अथवा घुमाइएको छ भन्ने त विषय छ यसमा। त्यसले गर्दा एकदमै समय सान्दर्भिक छ। अब मैले धेरै कुरा त भन्न मिल्दैन, किनभने चलचित्रको कति कुराहरू लुकाउनु पर्ने हुन्छ। र सबभन्दा ठुलो समय सान्दर्भिक त चलचित्र हेरिसकेपछि दर्शकहरूले बुझ्नुहुन्छ कि यो चलचित्र बन्नु नै पर्थ्यो अथवा बनेको एकदमै राम्रो भयो चाहिँ पक्कै त्यो किसिमको कुराहरू चाहिँ चलचित्र हेरिसकेपछि आउँछ होला।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली झुन्छौ भने तिमी।
अहिले नेपाली सिनेवृत्तमा चर्चा छ त फिल्म म यस्तो गीत गाउँछुको जोडी पल शाह र पूजा शर्माको हो। ट्रेलर र दुई गीतबाट दर्शकहरूको मनमा अहिले अनेकौं प्रश्नहरू उब्जिरहेका छन्। गीतमा देखिएको पल र पूजाको रोमान्स र ट्रेलरमा देखिएको बिछोडको कथाले दर्शकहरू अहिले रणबुलमा परेका छन्। अझ ट्रेलरमा पल र पूजाको हातमा हटकडी देखिएपछि त झन म यस्तो गीत गाउँछुको प्रतीक्षा जो कोहीलाई पनि हुन्छ नै। फिल्म यही असार 30 गतेबाट प्रदर्शन हुने तयारीमा रहेको छ। हालैमा फिल्मको पोस्टरहरू बाहिरिएका छन्। पोस्टरले पल र पूजाको प्रेमभाव बोल्छ। फिल्मको एक पोस्टरमा पल र पूजाको हातमा हटकडी लगाइएको छ। सुदर्शन थापाले यो फिल्मको निर्देशन गरेका हुन्। फिल्म मेरो एउटा साथी छदेखि प्रेम गीतसम्म आइपुग्दा निर्देशक Sudarshan Thapa love story film निर्देशन गर्न माहिर भइसकेका छन्। फिल्ममा पूजा र पलका अलावा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, मोहन निरौला, विक्रम सेन, अर्जुन गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ भने सञ्जय लामाको छायाङ्कन रहेको छ। फिल्ममा प्रितम पाण्डेको सम्पादन छ भने निर्देशक सुदर्शन थापाले दिनेश न्यौपानेसँगको सहकार्यमा पटकथा लेखेका हुन्। यो फिल्मलाई सुदर्शन र पूजाले संयुक्त रूपमा निर्माण गरेका हुन्। पछिल्लो समय प्रेम जोडीको यो फिल्मलाई सबैले मन पराउने विश्वास निर्माण पक्षले लिएको छ।
कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो? किन आजकल तिम्रो, ताली बजाउनु होला, किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो? लगाइदेऊ न नेल म त जान्छु बरु जेल, हो लगाइदेऊ न नेल म त जान्छु बरु जेल। साँचो माया गर खेल छैन है खेल।
ए धन्यवाद तपाईँको क्वेसन्सको लागि। म यस्तो गीत गाउँछु भन्ने चाहिँ कथा लेखेर भन्दा पनि र अथवा पहिला टाइटल राखेर भन्दा पनि एउटा चलचित्र म्युजिकल लभ स्टोरी बनाउँछु भन्ने सोच थियो र प्रेम गीतको सापोटी लिएको भन्दा पनि प्रेम गीत त मेरो आफ्नो छोरा हो, छोरासित के सापोटी लिनु, छोराको त आफ्नो मेरो हक बन्छ नि होइन र। जसरी पहिलो चलचित्र मैले मेरो एउटा साथी छ बनाउँदाखेरि पनि त्यसको सुगमजीले गर्नुभएको सङ्गीत र गाउनुभएको गीतको के हो माया हो भन्ने गीतमा माथि चाहिँ मैले चलचित्र बनाएको थिएँ। त्यही भएर मलाई एउटा म्युजिकल लभ स्टोरी, एउटा इमोसनल लभ स्टोरी चलचित्र बनाउनु थियो, जुन चाहिँ टाइटल सुन्दा पनि रिदमिक लागोस्, त्यही भएर यो रिदमिक नाम लाग्यो, त्यसैले मैले त्यसरी बनाएँ। तपाईँले भने चाहिँ त्यो यो अन्डा र चल्लाको जस्तै कुरा भयो, त्यो मैले जवाफै दिन सकिनँ। तपाईँहरूलाई ट्रेलर चाहिँ कस्तो लाग्यो? कोही पनि बोल्नु भएन। ओके ल पल।
जब त्यो केटी बन्ने सिन एउटा छ, एउटा स्टोरीमा म केटी बन्नुपर्ने एउटा अवस्था आउँछ, त्यो बेला मलाई त्यो ठाउँको होइन, हामी पोखरामा त्यो बस्तीमा काम गरेको थियौँ, मलाई मात्रै हेर्न त्यहाँ पुरै बस्ती आउनुहुन्थ्यो कि केटी केटी भनेर, कस्तो राम्रो केटी सुहाएको होइन। मलाई चाहिँ एकदम नयाँ एउटा एक्सपिरियन्स भयो होइन, खुसी लाग्यो मलाई र फिल्ममा हेर्नु सक्नुहुन्छ। तर त्यसमा खुसी हो भन्दा पनि अलिकति दुःख छ फिल्ममा चाहिँ त्यो केटी बन्नुको कारण।
2069 साल वैशाख 29 गते प्रदर्शनमा आएको फिल्म सायदको सिक्वेल सायद 2 पनि यही आउँदो असार 30 गतेबाट प्रदर्शन हुँदैछ। फिल्ममा सुशील श्रेष्ठ, निशा कार्की, स्यारोन श्रेष्ठ, अमृत ढुङ्गाना, कुशल पाण्डे तथा निर्माता सुनिल रावलको समेत अभिनय रहेको छ। फिल्ममा सुनिलसँग ईश्वर श्रेष्ठ र सुभाष लामिछाने निर्माणमा सहकार्य गरेका छन्। हेमदेव गौतम र कृष्ण प्रधान पनि सहनिर्माताको रूपमा छन्। सायद 2 को पहिलो भागलाई युवा पुस्ताका दर्शकहरूले निकै रुचाइसकेका थिए। दुर्गेश फिल्म्सको ब्यानरमा सुनिल रावलले निर्माण गरेको फिल्म सायद 2लाई पनि दर्शकहरूले रुचाउनेमा निर्माण पक्ष विश्वस्त देखिएको छ। पुष्पराज नेउपानेले फिल्मलाई निर्देशन गरेका हुन्। फिल्मलाई सबैले मन पराउने निर्माण पक्षले बताइएको छ। चलचित्र रिलिज अगावै सुरक्षित रहेको निर्माण टिमका सुनिल रावलले जानकारी गराएको छ। यस वर्षको अर्को प्रतीक्षित चलचित्र हो प्रेमगीत 2। प्रेमगीत हिट भइसकेपछि यसको सिक्वेलको रूपमा निर्माण भएको प्रेमगीत 2 नेपाली दर्शकहरूको लागि प्रतीक्षित हुनु स्वाभाविक नै हो। त्यही फिल्म प्रेमगीत 2 को ट्रेलरबाट पनि दर्शकहरू तीव्र प्रतीक्षामा रहेको बुझ्न सकिन्छ। फिल्मले नायक प्रदीप खड्का प्रेम र अश्लेषा ठकुरी गीत बीचको प्रेम कथा भुलेको छ। प्रेममा आउने उतार चढाव र प्रेमको लागि गरेको सङ्घर्ष फिल्ममा देखाइएको छ। आशुसेन फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई रामशरण पाठकले निर्देशन गरेका हुन्। फिल्ममा प्रदीप र अश्लेषाका अलावा कैलाश कटुवाल, कविता रेग्मी, शिशिर भण्डारी, कुमार कार्की, श्रद्धा परसाई लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। फिल्ममा रेनासा बान्तावा राईको कोरियोग्राफी, अष्ट महर्जनको द्वन्द्व, कल्याण सिंह, एलिस कार्की र रोहित जोन छेत्रीको सङ्गीत रहेको छ। प्रेमगीतमा गीतको लागि आत्महत्या गर्न प्रयास गरेको प्रेमले आफ्नो विगत सबै बिर्सिएर पुनः नयाँ गीतसँग माया गरेको ट्रेलरबाट बुझ्न सकिन्छ। फिल्मको कथा निर्देशक पाठक आफैले लेखेका हुन्। यो फिल्म साउन 13 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ। फिल्ममा निकै उत्कृष्ट ठाउँहरूमा फिल्म खिचिएको देखाइएको छ।
तर भाग्यले पाइन्छ भन्छ। म भाग्यमा प्रेम खोज्दिनँ, प्रेमले नै मेरो भाग्य खोज्छ।
मूल्य मान्यता, सामाजिक मूल्य मान्यतामा हामी बाँचिराखेका छौँ। म्यानमारमा पनि नेपालीहरू त्यसै गरी नै बाँचिराख्नु भएको छ। उहाँहरू भलै म्यानमारको नागरिक हो, तर आफूलाई नेपाली भन्न रुचाउनुहुन्छ। सायद तपाईँको प्रश्नको जवाफ मिल्यो होला। Thank you.
म्यानमारमा चाहिँ दोस्रो विश्वयुद्धमा गएका गोर्खालीहरू जो त्यहीँ नै मायाप्रीति प्रेम बसेर त्यहीँ घरजम गरे, उनीहरूको सन्तान नेपाली सन्तानहरू हुन्। उनीहरू आफूलाई नेपाली भन्न रुचाउँछन् र थुप्रो नेपाली फिल्महरू त्यहाँ पुग्छ, तर दुःखको कुरा पाइरेसी भएर पुग्छ सिडीमा र युट्युबमा, भिसिडीमा, सिडीमा र त्यो पेनड्राइभमा पुग्छ। र जाँदा जाँदै ट्रेलर एकचोटि पुनः प्ले गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। छोटो र मिठो ढङ्गले अगाडि बढाउनका लागि मलाई आदेश प्राप्त छ। त्यही आदेश अनुसार सबैभन्दा पहिला म यहाँ स्टेजमा निम्त्याउँदछु आशुसन प्रोडक्सन्सका, आशुसन फिल्म प्रोडक्सनका प्रड्युसर सन्तोष सेनजी,
आशिषलाई मैले क्यामेरा दिएको छ, आशिषलाई क्यामेरा दिएको छ। आशिष माथि छ, अलिक पछाडि।
एउटा उत्साही युवा निर्माता। अहिले फोटोहरू लिक भए अनुसार चलचित्रमा उहाँको अभिनय पनि हेर्न पाइनेछ। हेरौँ ट्रेलरमा के छ। चलचित्र प्रेम गीत 2 का निर्देशक एवं लेखक रामशरण पाठकजी स्टेजमा निम्तो दिन्छु। चलचित्रलाई बजारीकरण गर्नका लागि सहयोगी हात डिस्ट्रिब्युटर गोविन्द शाही। खाजा आएको छैन भाइ, खानुपछि खानुपर्छ, खान्छ। ओके, ट्रेलर रिलिज भन्ने बित्तिकै ट्रेलर काट्ने मान्छेलाई त मैले यहाँ निम्तो दिनै पर्छ। उहाँको नाम मैले देखिरहेको छैन। म उहाँको नाम कसले काट्नु भाइ? साहिल खानजी अगाडि आइदिनुको लागि अनुरोध, साहिल खानजी। त्यस्तै एक्सन कोअर्डिनेटर हुनुहुन्छ अष्ट महर्जन, अगाडि आउनुको लागि अनुरोध गर्दछु।
हस् त, यिनै गतिविधिसहित कार्यक्रम फिल्मी फन्दाको समय सकिसकेको छ। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले हरेक बिहिबार काष्ठमण्डप टेलिभिजनमा बेलुका 8:30 बजे र यसै गरी डिसोमको 102 नम्बर च्यानलमा पनि हरेक दिन बिहान 8 बजे हेर्न सक्नुहुनेछ। यदि समयको अभाव हाम्रो कार्यक्रम यहाँहरूले टिभी सेटमा हेर्न छुटाउनु भयो भने विश्वभरिबाट हामीलाई युट्युब च्यानलमा फिल्मी फन्डा सर्च गरेर कार्यक्रम फिल्मी फन्डाका विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हस् त, यिनै गतिविधिसहित आजको कार्यक्रम सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम फिल्मी फन्दा लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण फिल्मी फन्दा टिमलाई बिदा दिनुहोस्। तर तपाईँहरू पनि कार्यक्रम फिल्मी फन्दा हेर्दै गर्नुहोला। नमस्ते।
फिल्मी फन्दा, सबैसँग सबै कुरा।